प्रस्तुत छ उपन्यास घामका पाइलाहरूको चौथो अंक। पिताम्बर हिँडिसकेपछि घरको वातावरण शान्त हुन्छ। ग्लानीले गंगादत्त बाजेका सामु जान सक्दैनन्। उनी बिस्तारै बाहिर निस्किन्छन्। ए पवन, जा जा, हजुरबाको जिउ थिच्दे यसो, बरु उहाँलाई अलिक गाह्रो भए जस्तो छ। पवनकी आमा बरन्डामा निस्किन्छन्। बाजेको मानसिक वेदनाले गर्दा उनको श्वास प्रश्वासको सामान्य गतिमा आघात पर्न जान्छ। स्वर भंग भएको श्वासको लय विशृंखल हुन साथ पवनकी आमा प्रायश सतर्क हुन्थिन्। त्यसमाथि झन श्वास नलीको मार्ग अवरुद्ध भएर कफको घर्र घर्र आवाज आएपछि त निश्चित थियो आज बाजे उप दमको कड़ा आक्रमण हुन जानेछ। यी सब पूर्व सूचनाहरू हुन् भन्ने कुरा पवनकी आमालाई थाहा थियो। त्यस्ता संकेत पाउन साथ उनी घरायसी औषधि तयार गर्न थाल्थिन्। सेक्न पानी तताउने, गाईको घिउ मनतातो पार्ने, ज्वानो भुट्ने आदि इत्यादि। हुन त उनलाई पनि थाहा थियो यस्ता सानातिना औषधिले वृद्ध शरीरमा दीर्घकालदेखि जरो गाडिसकेको रोग निको पार्न सकिन्न। तर पनि बाजेलाई घरका मानिसद्वारा उपेक्षा गरिएको र उनको सेवा भावमा शैथिल्य आएको भान हुन नजाओस् भनी चिकित्साको आफूले जाने सुनेको प्राथमिक व्यवस्था पवनकी आमा गर्ने गर्थिन्। तातो न्यानोले हो अथवा बुहारीको सेवा टहलको सराहना गर्ने आन्तरिक इच्छाले हो, कहिलेकाहीँ व्यथा ओर्ले जस्तो पनि हुन्थ्यो। भयो छ जिउ नथिच, यसो गरेर दम ओर्लिन्न हेर पवन, बरु जा गएर कतैबाट डाक्टर लिएर आइज, आज अलि सताउला जस्तो छ। कफको भरिएको कण्ठबाट बाजेको स्वर आउँछ। त्यसो भए जा पवन, बालाई डाक्टरले आउँदाखेरि कतैबाट डाक्टर लिएर आउनुहुन्छ, भन बुवालाई बेथाल च्याप्या छ भनेर। कहाँ भणुवाहरूसित बसेर हाँसखेल गरिराख्नु भएको छ। पवनकी आमा रिसाए जस्तो गर्छिन्। होइन तुलै, होइन, पिताम्बरलाई नडाक, यो नयाँ व्यथा कहाँ हो र, यो त सधैँ सधैँको कष्टभोग। हप्ता दिनसम्म बिचरा हाम्रै लागि सास नफेरी नफेरी दगुरिया दगुरी गर्छ। यही दिन त साथीभाइहरूसँग बसेर घरको चिन्ता बिर्सियोस्, रमाइलो गरोस्, छोडिदेऊ। पिताम्बर मित्र मण्डलीमा सामेल हुन जाओस् र केही बेर हाँसखेल गरेर घरको चिन्ताबाट मुक्त होस् भन्ने भावना परिवारका सबै सदस्यको हुन्थ्यो। सधैँ जहाज खियाउने नाविकले कठोर परिश्रमपछि केही बेर बगरको छहारीमा थकाई मेट्नु नयाँ यात्रा आरम्भको सूचक भएकोले यात्रीहरूलाई सन्तोष लाग्नु स्वाभाविक पनि थियो। वर्षौंदेखि चलिआएको सप्ताहन्तको यो क्रम कहिलेकाहीँ पिताम्बरबाट टुट्न जाँदा अनेक प्रश्नहरूको उनले सामना गर्नुपर्थ्यो। आज जिउ त ठिक छ पिताम्बरको? पिताम्बरलाई बाजे सोद्धथे। अनि आज गाड मामाको क्वार्टरतिर किन नजानु भएको नि? पवनकी आमा पनि सोद्धथिन्। पिताम्बर अलिअलि ज्वरो आएकोले दोमन दोमन भइरहेको छ भनेर उम्किने प्रयत्न गर्थे। धपेडीको ज्वरो नै थियो, केही बेर त्यहाँ बसेर हाहा हिही गरे त्यसै सकिन्छ। घरमा त तपाईँले नहाँस्ने किरे खानुभयो जस्तो छ, त्यहाँ गणेशीको भँडैती देखेर को हाँसो रोक्न सक्छ? अनि ज्वरो छोरो छुमन्तर हुन्छ, जानुहोस्, पत्नी भन्दथिन्। पिताम्बर हावा हेर्नको लागि साइकलका दुवै पाङ्ग्रा पालैसित छाम्छन्। हावा भर्ने पाङ्ग्राको सानो टुटीमा थुक लाएर हेर्छन्, कहीँ लिक त भएको छैन। यस्तो अँध्यारो खोरा बसेर नि सहरभरिको सब हालखबर थाहा हुन्छ तिमीलाई, बडो अगम जानी हुन्छ हेर त। ल ल्याउ त पम्प ल्याउ त, हावा हालेर जान्छु म। पिताम्बर पत्नीतिर फर्किन्छन्। पत्नी फेरि दुष्ट हाँसो हाँस्छिन् र भन्छिन्, भन्नुहोस् त अरू पनि सुनाइदिउँ, महफिलमा के के गर्नुहुन्छ तपाईँहरू? भन भन, अब भन्न के बाँकी राखेको छौ र मनमा के कुरो राखेको छौ? पिताम्बर हाँसे जस्तो गर्छन्। पवनकी आमा सवारी मेरो रेलैमा भन्ने गीत गुनगुनाउँदै एक हात माथि र एक हात तल पारेर फ अक्षरको शारीरिक आकृतिमा कम्मर हल्लाउँछिन्। पत्नीलाई देखेर पिताम्बर लाज मान्छन्। चापछि रुझेका परेला उचाल्दै कानमा के भन्नु हो, छोरीको कर्मै यस्तो हुन्छ, मन परेको सबै कहाँ पाइन्छ। तेरा रगरग गर्ने पैताला र कोइलीसित साट्ने स्वर गाउँ बाहिरको त्यो अग्लो बरको रुखमाथि झुन्ड्याएर जा, तेरा चकचक र उपद्रोहरू सबै पोको पारेर पोखरीमा उर्याइदे। अब गाउँकी रम्बालाई त्यही धुलोमा फालेर खुरुक्कन गएर पाल्कीभित्र बस भन्नुहुन्थ्यो। सारा गाउँ रुँदै कराउँदै सिमानाको नदी किनारसम्म आथे अनि बल्ल मेरो पाल्कीलाई उस पारी लिएर गयो। सबैले भन्थे हाम्रो गाउँकी कोइली अर्कै गाउँमा जान लागि। पारी पुगेर मैले पाल्कीको पर्दा उगारेर पेटभरि अचार टुना मोहनी नै गर्दा रहेछ तिमीमाथि। यसो गरौँ, भोलि नै म तिमीलाई पवनसित पठाइदिन्छु गाममा, जाऊ अलि दिन बसेर नि आऊ, यहाँ जे जे होला टरिहाल्छ। तिम्रो माइतीको गाउँ र हाम्रो गाउँ टाढा पनि होइन, उही खोलापारी खोलापारी हो, दुई ठाउँमा जहाँ बस्नु मन लाग्छ बसेर आऊ। नकराउनुहोस्, मैले त्यसो कहाँ बनाएको छु त। मै गइदिएँ भने बाजेले 2 दिन पनि अन्न खान पाउनुहुन्न, तपाईँ काममै व्यस्त, बाजेले ठिक ठिक टाइममा खाने पियाउने कसले गर्छ? पत्नी वास्तविकताको ठोस भूमिमा ओर्लिन्छन्। औ बल्ल ठिक कुरा गर्यौ नि त तिमीले, बल्ल ठिक ठाउँमा टेक्न आइपुग्यौ। ठिकै ठाउँमा टेकिरह हो क्या त, कहिलेकाहीँ अब सानसानो ठेस लाए पनि पुराना सम्झनाका खाटा उक्किन्छन् अनि सबै कस बगेर जान्छ, जीवै हलुको हुन्छ। बरु मिल्छ भने 2 दिनलाई पार्वतीलाई बोलाइदिनुहोस् न, उनी आइन् भने त मलाई आधै गाउँ पा जस्तो लाग्छ।
पीताम्बर केही पनि बोल्दैनन्। साइकल चढेर हतारिँदै रेलवे क्वार्टरतिर लाग्छन्। रेलवे डाक्टरको क्वार्टरतिर पवन पुग्दा साँझको 4 बजेको हुँदो हो। अरू क्वार्टरहरूभन्दा डाक्टरको क्वार्टर ठूलो मात्र होइन, दुई तले पनि थियो। माथिको तलामा डाक्टरको परिवार बस्नको लागि कोठाहरू थिए भने तल रोगी जाँच्ने, औषधि वितरण गर्ने ठूल्ठूला हल जस्ता दुईवटा कोठाहरू थिए। अगाडि एउटा लामो बरन्डा थियो जहाँ रोगीहरू जाँच गराउन आउँदा आफ्नो पालो पर्खेर बस्दथे। बिदाको दिन शनिबार डाक्टर कुनै रोगी जाँच्दैनथे। आज शनिबार थियो। रोग जाँच्ने र औषधि वितरण गर्ने कोठाका ढोकामा ठूल्ठूला तालचाहरू झुण्डिरहेका थिए। बरन्डामा डाक्टर र स्टेशन मास्टर श्रीवास्तव रोगीहरू जाँच्ने बेन्च जोडेर त्यसमाथि क्यारम बोर्ड खेलिरहेका थिए। रेलवेका डाक्टर भर्खर एमबीबीएस पास गरेर आएका थिए। शहरका अरू चिकित्सकहरूमा धेरैजसो अनुभवी वृद्ध कम्पाउन्डरहरू थिए जसले डाक्टरका रूपमा मान्यता पाइसकेका थिए र केही चिकित्सक एलएमएफ को सानो कोर्स हतार हतार पास गरेर अनुभव बटुल्नुभन्दा बढ़ी पैसा कमाउने उद्देश्यले चिकित्साका क्षेत्रमा पसेका थिए। अतः शहरमा आउने यी पहिला स्नातक डाक्टर थिए। यहाँ आउन साथ रेलवेका स्टाफद्वारा यिनको ख्याति शहरभरि फिजाइएको थियो। अहिलेसम्म भएका सबैजसो चिकित्सकहरूद्वारा पवनका बाजेको औषधि उपचार आलो पालो गरी भइरहे तापनि तिनबाट तत्कालको लागि मात्र व्यथा केही साम्य भएको देखिन्थ्यो। रोग निर्मूल हुन सकेको थिएन। उनीहरूको भनाइ थियो, दमको व्यथा निर्मूल हुनै सक्दैन, यो रोग रोगी बाँचुन्जेलसम्म रहिरहन्छ। अतः जति पनि औषधिहरू छन् ती शमन गर्नका लागि मात्र हुन्। सबै डाक्टर वैद्यहरूका बीच पवनका बाजे र उहाँको व्यथा चिर परिचित भइसकेको थियो। अतः कहिलेकाहीँ रोगले चापेका बेला तिनलाई डाक्न जाँदा ती स्वयं आउन गाह्रो मान्दथे र तत्काल बिसेक गर्ने कुनै औषधि मात्र दिई पठाउँथे। यिनै कारणहरूले गर्दा पवन यसपालि अन्यत्र कतै नगई सोझै रेलवेको डाक्टर छेउ आएको थियो। तर यहाँ आएर डाक्टरलाई घर हिँड्ने आग्रह गर्ने साहस पवनमा रहेन। त्यस दिन शनिबार हो र डाक्टर बडो कडाईका साथ विदाको पालना गर्छन् भन्ने कुरा सानो शहरमा प्रचलित भइसकेको थियो। त्यो कुरा डाक्टरको क्वार्टरमा आएपछि मात्र पवनले झल्यास सम्झियो। डाक्टर फुर्सदको पहिरन गन्जी र लुङ्गी लाएर तिग्रासम्म लुङ्गी सोहोरी गोटीलाई निशाना बनाउनमा तल्लीन थिए। यस्तो अवस्थामा डाक्टरलाई खेलबाट उठाई लुगा फेराएर साथै लैजान सकिएला भन्ने कुरामा स्वयं पवन निराश हुन गयो। तैपनि ऊ बिस्तारै खुट्किला उक्लियो र डाक्टरको पछाडि गएर ठिङ्ग उभियो। पवन उभिएको डाक्टरले त चाल पाएनन्, तर श्रीवास्तवले सामु उभिएको पवनलाई देखेर केही नबोली सान मात्र गरेर सोधे, अनि के कामले आयो? हजुरबाले निकै चाप्या थियो, डाक्टर साहबलाई बोलाम कि भनेर आएको, घरमै गएर हेर्दैनन्थ्यो कि भनेर। पवनले सकेसम्म विनम्र हुन कोसिस गर्यो। ह्या, छुट्टीको दिन पनि दिमाग खान आइपुग्छन् मान्छेहरू कहाँ कहाँबाट। हाम्रो पनि त रगत मासु भएको शरीर हो, मेसिन त होइनौँ नि हामी नि। डाक्टरले पवनतिर फर्केर हेर्दा पनि हेरेनन्, खालि गोटीलाई हानिराखे। पवन केही पनि बोलेन। पवनको सट्टा श्रीवास्तवले भने, अब यिनी पीताम्बर शर्माका छोरा हुन्। हेर्नुहोस्, पीताम्बरका वृद्ध पिता हामी सबैको लागि आदरणीय हुनुहुन्छ। उहाँलाई निकै दिनदेखि यो दमले सताइरहेछ क्यारे, आज व्यथाले गम्भीरै बनाए जस्तो छ, त्यही भएर डाक्न आउने नि। अब चिकित्सा वृद्धि अपनाएपछि सेवाको भावना पनि हुनुपर्छ। हेर्नुहोस्, हामीले यहाँ बसेर के रहेछौँ त, खेलेर त समय काटिरहेछौँ। तपाईँ के बेरको लागि यसो रोगी हेर्न गइदिनु भएमा खासै अप्ठ्यारो पर्ला जस्तो चाहिँ लाग्दैन है मलाई। हेर्नुहोस्, यस्तो सदुपदेश कुनै गाउँले डाक्टरलाई दिनुहोला। श्रीवास्तव भएर अवास्तव कुरा गर्नुहुन्छ तपाईँ। रेलवेको स्टाफ बाहेक म अरू कसैलाई जाँच्न वा औषधि लेख्न सक्दिनँ। तपाईँ पुरानो स्टेशन मास्टर आफूलाई भन्नुहुन्छ, तर नियम कानूनको ज्ञान पटक्कै रहन्छ तपाईँलाई। डाक्टर उत्तेजित भएर स्टेशन मास्टरलाई अपमानित गर्ने कुरा गर्दछन्। आफूभन्दा शिक्षित र बढी तलब खाने भए तापनि श्रीवास्तव उमेरमा डाक्टरभन्दा निकै जेठा थिए। युवक डाक्टरको अशिष्ट भाषा श्रीवास्तवको लागि असह्य हुन स्वाभाविक थियो, अतः उनले पनि भन्न छोडेनन्। हेर्नुहोस् डाक्टर साहब, तपाईँ भर्खरै रेलवेको सेवाभित्र छिर्नु भएको छ, मलाई नियम कानून सिकाउने चेष्टा नगर्नुहोस्। हिजो राति तपाईँ सुटुक्क कुन नियम अन्तर्गत त्यो व्यापारीको स्वास्नी हेर्न जानुभएको थियो? रेलवेको स्टाफ हुन्थ्यो नि। यसभन्दा अगाडि पनि तपाईँ चाहिँ पैसावाला भयो भने त जानुहुन्थ्यो त राति राति। प्रमाणै दिन सक्छु म। जहाँ बढी पैसा आउँछ त्यही चाहिँ जाने, जतिखेर पनि जाने, जहाँ आउँदैन त्यहाँ चाहिँ नियम तेर्स्याइदिने। डाक्टरले सायद मुखभरिको बुझो पाए। कुनै यस्तो तर्क भेट्टाउन सकेनन् जो श्रीवास्तवको लागि गरुङ्गो होस्। हेर्नुहोस् है मास्टर, तपाईँ आफ्नो हैसियतभन्दा बढी बोलिराख्नु भएको छ। तपाईँसित के प्रमाण छ म लुकी लुकी राति राति बिरामी हेर्न जान्छु भन्ने? डाक्टर रिसले लगलग काम्न थाले। श्रीवास्तवले भने गम्भीर भएर भने, हेर्नुहोस्, मलाई दुःख लाग्छ आज यो कुरा खोल्नु पर्दा। तपाईँले नियमको मुकुन्डो लाउन खोजेकोले मलाई त्यो उदाङ्ग गर्न करै लाग्यो हो। तपाईँ बाहिर बिरामी हेर्न जानुहुन्छ भने यो क्वार्टरमा बस्ने प्रत्येक व्यक्तिलाई थाहा छ। तपाईँ सबैले मूर्ख ठान्नुहुन्छ। कतिपटक कहाँ कहाँ जानुभयो त्यसको यथार्थ विवरण तपाईँको सवारी चलाउने त्यो टाँगावालाले दिन सक्छ। योभन्दा बढी प्रमाण के चाहियो? एकछिन सास फेर्न अडान लिएर उनी फेरि भन्दछन्, हेर्नुहोस् डाक्टर, तपाईँ युवा हुनुहुन्छ र यही युवा अवस्थामा तपाईँ धनको लिप्सातिर लाग्नुभयो। यसले गर्दा न तपाईँको चरित्र उज्जवल हुन सक्छ, न आफ्नो व्यवसायको उच्च आदर्श तपाईँले कायम राख्न सक्नुहुन्छ। चिकित्सकमा त हुनुपर्छ दया, करुणा, रोगग्रस्त मानिसहरूको सहानुभूति। त्यो तपाईँमा नपाउँदा मलाई आश्चर्य पनि लाग्यो, दुःख पनि लाग्यो, दुवै लाग्यो। हेर्नुहोस्, डाक्टरको नयाँ रगत रिसले तमतमाउन थालेको थियो। तर्कद्वारा श्रीवास्तवलाई नाजवाफ पार्न सकेको भए क्रोधले निकास पाएर उत्तेजना केही शान्त हुन जाँदो हो। मास्टरका अकाट्य प्रमाणका सामु डाक्टरले शब्दको कुनै झटारो भेट्टाउन सकेनन्। क्रोधको प्रचण्ड संवेगले मानिसलाई विवेक शून्य तुल्याउँछ भन्छन्। डाक्टरले खेलिरहेको क्यारिम गोटीसहित लत्याएर बरन्डा बाहिर हुत्याइदिए र जुरुक्क उठेर ननसेन्स इडियट भन्दै श्रीवास्तवको दुवै गालामा 500 औंलाको डाम उठ्ने गरी दुई थप्पड हिर्काइदिए। श्रीवास्तव अवाक भएर ट्वाललाई हेरिरहे, केही बोल्नै सकेनन्। डाक्टर खुट्टा बजार्दै सिँढी चढेर माथि उक्लिए। कुरै कुरामा यत्रो ठूलो काण्ड हुन जाला पवनले कल्पना पनि गरेको थिएन। पवनको के कुरा, स्वयं श्रीवास्तवलाई डाक्टरले हातै चलाउनन् भन्ने कुनै आशंका थिएन। पवनले मात्र होइन, उनीहरूको चर्को स्वरको वाद विवादले गर्दा क्वार्टरका आइमाई र लोग्ने मान्छेहरू झ्याल झ्यालबाट पन्जाले टेकेर अग्ली अग्ली चियाइरहेका थिए। ती सबैका सामु डाक्टरद्वारा अपमानित हुनु परेकोमा श्रीवास्तव साह्रै लज्जित भए। उनको क्वार्टर डाक्टरकोसित टाँसिएको थियो, अत पत्नी र छोराछोरीले पनि डाक्टरको चड्कन खाएको देखिरहेका होलान्। केही चोटले र बडो अपमानले गर्दा श्रीवास्तवका दुवै आँखाबाट आँसु बग्न थाले। मुख पुछे जस्तो गरी रुमालले आँसु पुस्दै श्रीवास्तव बेन्चबाट उठे। यस दुर्घटनाको लागि पवन आफूलाई मनमा नै अपराधी ठहर्याइरहेको थियो। आज पवन यहाँ नआएको भए यस्तो अप्रिय प्रसंग उठ्न पाउने थिएन। दुईजना खेलिरहेको ठाउँमा पवनले आएर कचिङ्गलको बिउ रोप्यो। पवनलाई श्रीवास्तवको कुरा युक्तिपूर्ण र तर्कसंगत लागेको पनि थियो। त्यो उसको पक्ष लिएकोले होइन कि उसको स्पष्टवादिताले गर्दा। तर उच्च शिक्षा पाएका व्यक्ति पनि यति तल्लो तहका हुँदा रहेछन् भन्ने कुरा स्वयं आफ्नो सामु घटेको घटनाबाट अनुभव गरेर पवन चकित हुन पुग्यो। उसले श्रीवास्तवलाई भन्यो, मास्टर काका, म हजुरसित माफी माग्छु, मैले गर्दा नै यस्तो नराम्रो हुन गयो। छोडिदेऊ बाबु, यसमा माफी माग्नुपर्ने केही कारण छैन। अब आफ्नो कुसंगतको परिणाम हो हेर, कुनै न कुनै बेला मैले भोग्नै पर्थ्यो। यो मान्छे ठिक छैन भन्ने कुरो मैले चाल पाइसकेका थिएँ, तैपनि म योसँग टाँसिएर बसिरहेँ, डेरा पनि यहीसित जोडिएको पर्यो। तर म यसको साटो नफेरी चाहिँ छोड्दिनँ। तर अहिले हामी यतातिर नलागौँ हेर, बरु बाजेको बारेमा के गर्ने हो त्यता विचार गरौँ। यो डाक्टरसित जचाउने इच्छा बाजेले गर्नुभयो कि आफै लिन आओ? होइन, म आफै लिन आएको। अलिक पढेका डाक्टर भन्ने सुने, त्यही भएर काका। तिमी एउटा काम गर पवन, यहाँबाट अमलेन्दु भट्टाचार्यको बंगलामा जाऊ र केही पनि नभन, अरू कुरा यो यहाँ यो भयो त्यो भयो भनेर, र डाक्टरलाई जाँच्न जाने आदेश दिने चाहिँ खुलाएर एउटा चिठी लेखिदिन लगाइदियो बुढालाई र लिएर आऊ। पण्डित बाजे भन्ने बित्तिकै लोको बाबुले गर्छन्, त्यति खुब श्रद्धा गर्छन् क्या तिम्रो हजुरबाले, त्यही कारण ऊ तिनीहरू लेखिदिन्छन् चिठी र त्यो आदेश पाउने बित्तिकै यो डाक्टर नगर सुख। श्रीवास्तवको प्रस्तावले पवनलाई ठूलो सुविधा हुन गयो। एक त डाक्टरको घटिया व्यवहारले गर्दा त्यसउपर स्वयं पवनको आस्था हराइसकेको थियो। दोस्रो, झगडाको कारण पवन हुन गएकोले डाक्टरले कहीँ बाजेलाई औषधिको सट्टा अर्कै थोक पो खुवाइदिने हो कि भन्ने पनि उसमा संशय पैदा भयो। पवनले दोमन गरेको श्रीवास्तवले महसुस पनि गरे। यहाँ सुन, तिमीलाई एउटा कुरो थाहा छैन, तिमी मपट्टि फर्किया थियौ, त्यसले देखाएको छैन तिमीलाई, बुझ्यौ? तिमी पछाडिपट्टि उभिया थियौ नि त, मसित रिसाएर त्यसै हुर्रिएर माथि उक्लियो। अहिले फेरि यहाँ नयाँ नयाँ आएको पनि हो, सबैको नाली बेली पनि थाहा छैन यसलाई, त्यही भएर गएर लोको बाबु कहाँ चिठी माग, टाउकोले टेकेर जान्छ यो, जाऊ तिमी। पवन बडो धर्म संकटमा पर्न गयो। बाजेको स्वास्थ्यको चिन्ता भन्दा तत्काल त डाक्टरले नाकको चालले पवन कहाँ जानु परेको हेरेर आफ्नो अपमानको अप्रत्यक्ष साटो फेर्ने भावना श्रीवास्तवको छ भन्ने कुरा पवनले बुझिसक्यो, किनभने झगडाको मूल कारण पनि डाक्टरको नजाने अड्डीले उब्जिएको थियो। अत ती दुईजनाको झैझगडाको किचाघानमा पवनले आफूलाई नाहक पर्न गएको ठान्यो। आज दिन बडो कुसाइतको रहेछ। उसले उठ्नासाथ गंगा दत्तको अनुहार देखेको थियो अनि बिहान उनलाई रेलमा चढाउन स्टेशनसम्म पनि आएको थियो। गंगा दत्त पवनलाई अमलेखगञ्जसम्म लिएर जाने जिद्दी गर्दै थिए। सबलाई थाहा थियो पवनलाई साथै लगेर त्यो मानिस आफ्नो भाडा जगाउने दाउमा मात्र छ। बाजेले भन्नुभएको थियो, स्टेशनसम्म जाने हो भने जा, अन्त कतै जानु पर्दैन। आज मलाई त्यसै नै यहाँ दमले सताउला जस्तो भइरहेछ। अहिले पवनलाई लाग्यो गंगा दत्तसित गएको भए आजको यो घटना हुन पाउँदैनथ्यो र यस्तो स्थिति पनि आउने थिएन। अन्त्यमा पवनले विचार गर्यो, डाक्टरले जुन उद्दण्डता देखाएको थियो त्यसको सजाय त्यसले पाउनै पर्छ। जान्न भन्ने अडान लिएर बसेको डाक्टरलाई डोर्याएर लैजाँदा पवनलाई पनि विजयको सन्तोष हुनेछ। ऊ बिस्तारै अमलेन्दु भट्टाचार्यको बंगलातिर लाग्यो। श्रीवास्तव आफ्नो डेरातिर हिँडे।
अमलेन्दु भट्टाचार्यको घर जाँदा पवनले टाढैबाट स्टेशनभित्रको घडी हेर्यो। 5 बजेको रहेछ। घरबाट निस्केको धेरै बेर भएछ। यसबीच बाजेलाई व्यथाले निकै अचेटिसक्यो कि। तर कहिलेकाहीँ त आकाशमा गड्याङगुडुङ गर्छ, कालो निलो भएर छोप्छ, तर पानी भने थोपै पर्दैन। त्यस्तै बाजेको व्यथा पनि अहिले छोप्यो भरे छोप्यो हुन्छ, तर त्यसै टरेर जान्छ। व्यथाको आसन्न आक्रमणसित जुझ्नको लागि बर्को ओढेर शिथिल चिन्तित लडिरहनुभएका बाजे संकट टरेर गएकोमा जुरुक्क उठ्नुहुन्थ्यो। ए फिस्टे, जा त तमाखु हालेरले आज व्यथा आउँदा आउँदै बाठेमा अल्मलियो हेर। यस्तो बेला बाजे प्रसन्न हुनुहुन्थ्यो। उहाँको प्रसन्नता भागशान्ति घरका सबै सदस्य बाणीचुडी लिन्थे। त्यसैगरी आज पनि व्यथा टरिदिए कति आनन्द हुने थियो। पवन मनमा नै विचार गर्छ। लोको बाबुको घर ईंटमा टिपकारी गरेको रातो बंगला टाढैबाट देखिन्छ। बुढालाई पवनले धेरै पटक स्टेशनमा डुलिरहेको देखेको थियो। शहरका तमाम सेठ, साहुकार र व्यापारी चाकरी गर्न उनको पछि पछि प्लेटफर्ममा झुम्मिरहेका हुन्थे। लोको बाबु रेलवेलाई कति माया गर्छन् पवन जान्दछ। इन्जिनदेखि फुच्चे ट्रलीसम्म एक एक वस्तुलाई लोकबाबु सन्तान जस्तै माया गर्छन्। तिनलाई सदैव कोरीबाटी चिटिक्क पारेर यथास्थानमा उभ्याइराख्न चाहन्छन्। अमलेन्दु भट्टाचार्यसित पवनको परिचय केही दिन अघि मात्र भएको हो। त्यस दिन त ऊ मूक श्रोता जस्तै बसेर आफ्नो अनुभवमा आकण्ठ डुबेका पाको आयुर्दाका दुई पुर्खाका रमाइला कुराहरू उसले सुन्न पाएको थियो। यस रेलवेको नाली बेलीबारे अब पवनलाई जति कसलाई थाहा होला। एक दिनको सानो परिचयलाई पुँजी तुल्याएर यसरी डाक्टर उप थिचोमिचो पार्ने चिठी लेख्न उनलाई आग्रह गर्नु कहीँ सामान्य शिष्टताको विपरीत त हुँदैन। कडा र कर्तव्यनिष्ठ मानिस हुन्, कहीँ हकारेर रित्तै हात धपाइदिने पो हुन् कि। तर बाजेसित उनको ज्यादै पुरानो मित्रता भएकोले पवनले केही साहस बटुल्ने थाहा पाएको थियो। शिष्ट व्यक्ति आफ्नो लागि पनि सम्मानजनक सम्बोधन खोज्दछन्। तसर्थ उसले सम्बोधन सहित उठानका केही वाक्यांशहरू मनमा नै गुनिसकेको थियो। बाहिर ठूलो ढोकामा अंग्रेजी अक्षरले लोको बाबुको नाम र त्यसभन्दा मुन्तिर कुकुरदेखि सावधान भनी नेपालीमा लेखिएको थियो। कुकुरको डरले गर्दा ढोका खोलेर हमेसी भित्र पस्ने उसको आँट भएन। ऊ बिस्तारै ढोकाको टिन ठटाउन थाल्यो, ढ्वाङ ढ्वाङ पार्दै। प्रतिक्रियामा कसैले पनि सराक सुरु गरेन। पवन पर्खालको एउटा छिद्रमा पन्जा गाडेर उक्लियो र भित्रतिर हेर्यो। कोही पनि देखिएनन्। ठूलो ढोकादेखि बंगला 2 कट्ठा जति टाढा थियो। बीचको जग्गामा हरियो दुबोको चौर बनाइएको थियो। हरियो ताजा दुबो काँटछाँट गरेर चारकुने जग्गामा यसरी बाक्लो उमारिएको थियो कि टाढाबाट हेर्दा गाढा हरियो रंगको बाक्लो मखमली तन्ना ओछाइए जस्तो देखिन्थ्यो। चौरको चारैतिर इट्टाको चुच्चो उठाएर ड्याङहरू बनाइएका थिए, जहाँ अनेक थरीका फूलहरू ढकमक्क फुलिराखेका थिए। पवनले यति उदेक लाग्दो राम्रो बगैँचा कहिले पनि देखेको थिएन। उसलाई लाग्यो ऊ कुनै पत्रिका पल्टाएर रंगीचंगी तस्बिर हेरिरहेको छ। बंगलाको वातावरण निरापद देखेर ऊ मूल ढोकाबाट सुस्तरी भित्र पस्यो र पुनः ढोका लगाइदियो। भित्र बाँधी राखिएका कुकुरहरू सिक्री चुडाउला झैं गर्जना गर्न थाले। त्यतिकैमा एउटा नारी आकृति ठिङ्ग आएर बरन्डामा उभिएको देखियो। यो त उही केटी हो, अस्तिकी लोको बाबुकी छोरी। पवन गेट नेरेबाट नमस्कार गरेर उभियो। एक त अर्काको घर, त्यसमा पनि महिला। सोधपुछ केही नगरी मूलद्वारबाट भित्र छिरेकैमा ऊ भुतुक्क भइसकेको थियो। उसलाई के थाहा यिनीसित साक्षात्कार होला। साँच्चै भन्ने हो भने उसले लोको बाबुकी छोरीबारे भुसुक्कै बिर्सी पनि सकेको थियो। आउनुहोस् न, आउनुहोस्, भित्र आउनुहोस्, त्यहाँ किन उभिनुहुन्छ? बंगाली लेग्रो तानेर बोलेको विशुद्ध नेपाली भाषामा आत्मीय आह्वान पाएर पवन सुर्खी ओछ्याएको गोरेटोबाट बरन्डातिर लाग्यो। मैले त अघि नै चिनिसकेको थिएँ तपाईँलाई। तपाईँ अस्ति आफ्नो बाजेसित आउनुभएको थियो होइन? बरन्डामा राखिएको एउटा बेतको मेचमा बस्नको लागि हात लम्क्याउँदै उनले भनिन्। उनले पवनसित अन्य आगन्तुकको जस्तो प्रश्न गरिनन्, जस्तो कि किन आउनुभयो, कसलाई भेट्ने काम छ। यस्ता क्षुद्र प्रश्न नगरी उनले न्यानो स्वागतपूर्ण वाक्यहरूद्वारा यस्तो संकेत दिइन् कि मानौ उनी पवनकै प्रतीक्षामा थिइन्। उनले पवनलाई केही संकोच देखाएको अनुभव गरिन्। पवन बरन्डाबाट फूलहरूतिर हेरिरहेको थियो। उनले फेरि भनिन्, म त तपाईँलाई नै सम्झिराखेको थिएँ। यो घरमा कोही पनि हुँदैन जोसित म दुई चार कुरा गरौँ। ड्याडीलाई कहिल्यै फुर्सद नहुने। तपाईँ आउनुभयो, रमाइलो लाग्यो, केही बेर कुरा पनि गर्न पाइन्छ। तपाईँले त बिर्सी पनि सक्नु भएको थियो होला। लोको बाबुको घरबाट फर्किएदेखि पवनलाई घरायसी कामले छोपिराखेको थियो। कहिले यता जाऊ, कहिले उता दौड, यिनीबारे झण्डै बिर्सिसकेको थियो। तर पनि त्यसो भन्नु शिष्टताले गर्दा उचित थिएन। मैले पनि काम बिर्सिने बिर्स्या थिइनँ। बिर्सिनु भएको थिएन? त्यसो भए मेरो नाम के हो भन्नुहोस् त। उनी उत्साहित भइन्। तपाईँको नाम परमाणु, पवनले भन्यो। पवनको जवाफ सुनेर उनी पेट मिची मिची हाँस्न थालिन्। पवनले पनि आफ्नो गल्ती तत्कालै थाहा पायो र साह्रै लज्जित भयो। तपाईँले त नाम त बिर्सिसक्नु भएको रहेछ, त्यसै उडाइदिनु भयो सम्झेको छु भनेर। मेरो नाम अणु होइन, त्यो त ठट्टा गरेर पो बुवाले भन्नुभएको थियो परमाणु। बरु त्यो दिन तपाईँको नाम चाहिँ मैले थाहा पाउन सकिनँ, फेरि बिर्सेको होइन नि।
थाहै नभएको कुरा कसरी बिर्सिन्छ? बरु अहिले सोध्छु, भन्नुहोस् त। मेरो पवन, पवन पछि के त थर गोत्र केही त होला नि, जस्तै हामी आफूलाई भट्टाचार्य भन्छौँ। उसलाई लाग्यो भनिदिउँ पवन the poor boy. यही नामले त स्कूलका सारा विद्यार्थीहरू उसलाई अपमानित गर्ने गरी बोलाउँदथे। जमिनदारको सिफारिस पेश गरेपछि पवनको स्कूल फीस माफ भयो। यो कुरा उसले आफ्नी आमालाई गर्वसाथ भनेको थियो कि मेरो स्कूलको मासिक फीस अबदेखि तिर्नु पर्दैन, घरको अरू कुनै खाँचो त्यसबाट टार्नुहोला। तर त्यसबाट एउटा नयाँ झन्झट खडा हुन गयो। स्कूलमा ज्यास्ती गरेर ठेकदार, व्यापारी र सेठका छोराछोरीहरू पढ्दथे। तिनीहरूमध्ये सबभन्दा आर्थिक अवस्था नराम्रो पवनकै थियो। तर पवनले आफ्नो बुद्धि र मेहनतबाट ती विद्यार्थीहरूभन्दा आफ्नो स्थान माथि तुल्याइसकेको थियो। फीस माफ गराउने सिफारिस ल्याएको र लगत्तै माफी पनि गराएको कुरा कसरी हो भोलिपल्टै स्कूलका सबै विद्यार्थीहरूले चाल पाएछन्। त्यस दिनदेखि सबै विद्यार्थीहरू उसलाई पवन the poor boy भनेर गिज्याउन थाले। जुन हर्ष उसलाई घरको खर्चमा सानो बचत गरिदिँदा भएको थियो, अब त्यो क्षोभ र ग्लानीमा परिणत हुन थाल्यो। ठिटाहरूले पनि आफ्नो मन्द बुद्धिको लागि पवनका सामु शिक्षकहरूद्वारा चुटाई खाएको रिस फेर्न पाए। कहिलेकाहीँ क्लासमा शिक्षक नहुँदा ती लयबद्ध गरेर कराउँथे। एउटाले पवन भनेर चिच्याउँथ्यो अनि बाँकी सबैले the poor boy भन्थे। पवन निरीह भएर लज्जित अवस्थामा बसिरहन्थ्यो। सधैँ स्कूल जान अति उत्साह देखाउने पवन अब त्यहाँ जाँदा उसको खुट्टामा एक एक मनको ढुङ्गा बाँधे जस्तो हुन थाल्यो। हुँदा हुँदा पछि त आफूभन्दा तल्ला क्लासका केटाहरूले पनि उसलाई त्यस्तै गरी सम्बोधन गर्न थाले। असह्य भएपछि एक दिन उसले आफ्नो वर्ग शिक्षकसित यसबारे उजुर पनि गर्यो। क्लासको ज्यादै सुशील स्वभाव भएको सदैव प्रथम आउने विद्यार्थीको कुरालाई शिक्षकले पनि गम्भीरताका साथ लिए र कुनै उपाय गर्ने आश्वासन दिए। भोलिपल्ट हाजिरी लिइसकेपछि शिक्षकले सोधे, ल पवनको नयाँ नाम राखेका छौ रे, के राखेका छौ भन त, सुनाऊ। सारा ठिटाहरू डराए शिक्षकको कुरा सुनेर। कोही पनि बोलेन। अनि किन बोल्दैनौ? म केही पनि गर्दिन, ल भन त, कोही त उठेर भन। एउटाले उठेर पवनको लागि नयाँ रचना गरिएको नाम शिक्षकलाई सुनाइदियो। ल बस, भोन्दुमलका छोराहरू, शरम लाग्दैन? आफ्नो फर्स्ट बोयलाई पुवर बोय भन्छ। धनको तुजुक देखाउने ठाउँ हो स्कुल, यहाँ त विद्याको तुजुक देखाउनु पर्छ। मोराहरू पढ्नुमा मेहनत गर्न सक्दैन, पढेर मेहनत गरेर पवनलाई तल झार्न सक्छौ? सक्छौ भने झार। तिम्रो बाउहरूको पैसा कहाँबाट आयो? दुनियाँ ठगेर पैसा बटुल्यायो होइनन्। हेर, आज उपरान्त कसैले पवनलाई त्यस्तो भनेको मात्रै सुने भने तिमीहरूको पिठ्यौंको छाला काटेर डमरू बनाउँछु म। बुझ्यौ त केटा हो? बुझ्यौ त केटा हो? शिक्षक ज्यादै जण्ड स्वभावका थिए। सारा क्लास मौन हुन पुग्यो। भन्छौ फेरि? भन्छौ भन्दैनौ? शिक्षकले गर्जना गरे। भन्दैनौ भन्ने सबैको सामूहिक स्वर सुनियो। हो, तिमीहरूलाई त्यस्तो अंग्रेजी विशेषण दिएर बोलाउनु नै छ भने पवनलाई अबदेखि पवन the pretty boy भन। ल भन त मेरो अगाडि। एउटाले पवन भनेर करायो अनि अरू सबैले प्रेटी बोय भनेर कोरसमा कराए। पवनलाई लाज लाग्यो। ऊ तल भुइँमा आँखा गाडेर बस्यो। के खोजिराख्नु भएको छ भुइँमा आँखा गाडेर अघि नैदेखि? मैले अर्को थोक मुखबाट निस्कन्थ्यो। अतः उसले नबोल्नुमा नै आफ्नो सुरक्षा ठान्यो। पवन धेरै बेरदेखि अबोला भएर बसेकोले अणुले अरू प्रसंग उठाएर मात्र पवनलाई वाचाल तुल्याउन सकिएला भन्ठानिन्। मलाई थाहा छ तपाईँ आज किन आउनु भएको। त्यसो भए के यिनलाई आज दिनभरिको घटना घर बसी बसी थाहा भइसक्यो? म डाक्टरको लागि यहाँ आएको भन्ने पनि थाहा भइसक्यो। पवन मनमा नै विचार गर्छ, स्टेशन मास्टरले खबर पठाए होलान्। हो, स्टेशन मास्टर श्रीवास्तव? त्यो श्रीवास्तव अङ्कल मलाई पटक्कै मन पर्दैन। एउटा त नाकमुनि ठूलो झिङ्गा बसे जस्तो जुङ्गा राखेका मानिस म फुटेको आँखाले नै हेर्न सक्दिनँ। अर्को कुरो म यत्रै भइसकेँ, अझै मलाई बेबी बेबी भनेर बोलाउँछन्। मेरो ड्याडी बाहेक अरूले मलाई बेबी भनेको पटक्कै मन पर्दैन। आफ्नै नाम छ नि मेरो। म लोको बाबुसित भेट्न आएको थिएँ खासमा एउटा सानो काम लिएर। ओ, त्यसो भए मसित भेट्न अथवा मेरो बगैँचा हेर्न आउनु भए होइन। अणुको स्वरमा निराशाको क्षीण संकेत पवनले पायो। उसलाई लाग्यो एकपटक फेरि उसले बोल्नमा चुक गर्यो अनि आफ्नो वाक्यलाई मर्मत गर्नेतर्फ लाग्यो। तपाईँ र तपाईँको बगैँचा त यो घरसित गाँसिएका स्थायी शोभा भइहाले। फूल प्राप्त गर्दा त्यसको सुगन्ध स्वतः प्राप्त हुँदैन भन्न त भन्यो पवनले, तर यस्तो काव्यात्मक र बोझिलो वाक्य मुखबाट निस्किसकेपछि उसका दुवै कानका लोती तातेर आए। यस्तो वाक्यको संरचना गर्न सकेकोमा ऊ स्वयं पनि चकित हुन पुग्यो। अब मसित भेटिहाल्नुभयो, अब आउनुहोस् एकैछिन बगैँचा डुलौँ। पिताजीको पालो पनि आउँछ। उहाँ आज निरीक्षणमा ट्रली लिएर जानुभएको छ, केही बेरमा फर्किनुहुन्छ कि? अणु र पवन बरन्डाको खुड्कीलाई ओर्लिएर सुर्खी र ईंटका गिर्खा ओछ्याइएको रातो गोरेटोतिर लाग्छन्। अणुको पहिरन स्वच्छ र सादा छ। उनको मन पनि तलाउको कञ्चन पारदर्शी पानी जस्तो छ, जसको सतहबाट गहिराईको सीमासम्म छर्लङ्ग वारपार देख्न सकिन्छ।
छिनभरिको उठबस र कुराकानीबाटै पवनले अणुको शील स्वभावको परिचय पाइसकेको थियो। उनले सुर्खीको गोरेटो जस्तै चौडा रातो किनारी भएको चकमक्क श्वेत साडी लगाएकी थिइन्। धोबी कहाँबाट ल्याएको ताजा साडी भर्खर फेरेर तल झरेकी थिइन्। साडी पट्याएको धर्सा अझसम्म उइल्याउन पाएको थिएन। पहिलो पटक बाजेसँग आउँदा समग्र रूपबाट मात्र अणुलाई पवनले देखेको थियो। आज उनको आकृति, अनुहार निहालेर केलाई केलाई हेर्ने मौका पायो। उनी केही ढलिरहेका फूलहरूलाई ठड्याउँदै हिँडिरहेकी थिइन्। आइमाईको अग्लाई पनि सौन्दर्यको ठूलो तत्व हुँदो रहेछ भन्ने कुरा पवनले अणुको दोहोरो जिउडाल र अग्लो शरीरको बनोटबाट थाहा पायो। राम्रो हुनको लागि गोरो वर्णको अनिवार्यता पनि हुँदो रहेनछ। ठूल्ठूला मास्तिर घुम्रेका परेला भएका आँखा श्याम वर्णको क्षतिपूर्ति गर्नको लागि यथेष्ट हुँदा रहेछन्। अणुलाई बातै पछि हाँस्नु पर्थ्यो र हाँसो पछि चिउँडोनिर सानो खाडल पर्थ्यो। उनको सौन्दर्यको सम्पूर्ण मोहिनी शक्ति त्यही खाडलभित्र लुकेको छ जस्तो पवनलाई लाग्यो। उसलाई मनमा नै लाग्यो, अणु हाँसिरहोस् सृष्टिको अनादिकालसम्म र पवन हेरिरहोस् त्यो खोबिल्टाभित्र आफ्ना दुवै आँखा हटाएर। एक नयाँ सौन्दर्य बोधको अनुभूति पवनमा पलाइरहेको थियो। अणु यतिखेर टुक्रुक्क बसेर बिरुवाको फेदमा माटो थोपरिरहेकी थिइन्। हावाले तिनलाई फेरि ढाल्न नसकोस् भनेर तन्मय भएर काम गरिरहेकी थिइन्। दुवै हात माटोले पोतरिएको थियो र सबको तल ड्याङमा असावधानीवश सुकाएको लुगा जस्तै खसेको थियो। छाती छी छी कहाँ कहाँ खोतल्न पुग्छन् यी आँखाहरू पनि। झट्टपट्ट आफ्नो आँखालाई पल्लो कुनापट्टिको फूलतिर पवनले छाडा गाईबस्तु हाँके जस्तै लखेटेर पुर्यायो। अन्त पेटी बोय, एउटा कुरा हराउँछु तपाईँलाई, रिसाउनु त हुन्न? के को रिसाउनु नि, झन् साह्रो खुसी पो हुन्छ त। पवनले फर्केर हाँस्दै भन्यो, यो मेरो झरेको आँचल जहाँ हुनुपर्ने हो त्यहीँ रहेछ। के गरेर बेर दिनुभएको यो घाँटीमा फाँसी दिने विचार छ कि क्या हो? अनु मुसुक्क हाँस्दै भुइँबाट उठ्छिन्। हात धोएर आउँछ है। पवनलाई लाग्यो धेरै समय खेर गइसक्यो। घरमा वृद्ध पितामह रोगले आक्रान्त भएर आज्ञाकारी नातिको बाटो हेर्दै होलान्। ऊ यहाँ बैंसालु केटीसित पुष्पवाटिकाको शोभा हेर्नमा तल्लीन छ। पवनलाई एकाएक उच्चाट लागेर आउँछ। नकुरेर पनि गर्ने के? डाक्टरलाई डोर्याउने साँचो त यिनकै तुनामा झुन्डिएको छ। यतिका बेर लगाएर रित्तै हात फर्किनु कसरी? आमा एक्लै आत्तिरहनु भएको होला। भान्साघरको टिनको चिराबाट बारम्बार बाहिर सड़कमा चियाइराख्नु भएको होला। पवन आयो कि भन्ठान्दै हिँड्ने बेला आमा भन्नुहुन्थ्यो, बाबु धेरै बेर नलगाएस् त बाहिर निस्किस्की घरै फर्किन बिर्सन्छस्। व्यथाको कडा आघातमा बाजेको श्वासको घर्र घर्र क्रमशः चर्को हुँदै गएको होला। यसले गर्दा श्वासको दोहोरी क्रियाको विलम्ब पनि बढ्दै गएको होला। भित्र तानिसकेको सास बाहिर छाड्न कठिन र छाडेपछि फेरि तान्न कठिन। यस्तो बेला पवनलाई लाग्छ बलिया पहलमानहरूको दुई दल बाजेको भित्र बाहिर दुईतिर बसेर उहाँको श्वासको डोरीको तानातान गर्दैछन्। रोगग्रस्त वृद्धको झिनो श्वासको डोरी यस तानातानको संघर्षमा कहीँ बीचैमा चुडिने त होइन। पवन र उसकी आमा विवश र अत्यासपूर्ण मुद्रामा टोलाएर बाजेलाई जीवन र मृत्युको बीचमा भइरहेको यस भीषण संघर्षमा लछार पछार हुँदै श्वासको फुस्किन लागेको फुर्को समाएर झुन्डिरहेको देख्छन्। बाजे लम्पसार परेर आँखा चिम्लेर विशुद्धिको अवस्थामा भरभराइरहनुहुन्थ्यो। ल्याऊ मेरो घोडा, अब लाठी कस्नु पर्दैन, मलाई हतार छ, चाँडै जानु छ, चाँडै जानु नै राम्रो हुन्छ। घरभरिकालाई कति दुःख दिइराख्नु, म बुढो अभागी, न आफू सुख पाए न अरूलाई दिन सके। यस्तो सुनेर आमा छोराको आँखाभरि आँसु हुन्थ्यो। पवनकी आमा आत्तिएर कोठाभित्र पस्छिन्। कतै बाजेको अन्त्य आजै त होइन। पवनले विचार गर्यो, कहीँ आमालाई एक्लै बसेर बाजेको बरबराई सुन्नु परिरहेको भए कति आत्तिसक्नु भयो होला। उपन्यास घामका पाइलाहरूको चौथो अंक यही सकिन्छ।